श्रोताबिन, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले जसरी यो लोकसेवा आयोगको विज्ञापनको सन्दर्भमा जुन सर्वोच्च अदालतले जुन फैसला गर्यो कि यो विज्ञापनलाई खारेज गर्नु पर्दैन, यो रद्द गर्नु पर्दैन, विज्ञापन अनुसार यो कर्मचारी भर्ना अथवा जुन यो परीक्षा लिने यो यसमा कुनै अवरोध हुँदैन भन्ने किसिमका जुन अहिले सर्वोच्चको जुन आदेश आएको छ, यसलाई कसरी लिनुभयो तपाईँले?
यसो छ, यसमा यो विषयमा लोकसेवा आयोगले जुन स्थानीय तहको कर्मचारीको बारेमा विज्ञापन निकाल्यो, त्यो विज्ञापनको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो र सर्वोच्च अदालतले त्यसमा अन्तरिम आदेश जारी गरेन। यस विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। 2072 सालको भुइँचालोपछि, भूकम्पपछि एक किसिमको ठुला राजनीतिक दलहरूमा संविधान जारी गर्ने सहमति भयो र त्यो सहमतिमा एउटा प्रमुख मुद्दा के थियो भने हाललाई संघीयता रहित संविधान, संघीयता नभएको संविधान जारी गर्ने र संविधान जारी भइसके पछाडि गठन हुने संसदले संघीयताको बारेमा छिनोफानो गर्ने। त्यस विरुद्धमा सर्वोच्चमा मुद्दा पर्यो, रिट पर्यो र त्यस मुद्दामा सर्वोच्च अदालतले प्रश्नसँग के भन्यो भने अन्तरिम संविधान 2063 जुन थियो नेपालको, त्यस संविधान अन्तर्गत संविधान सभाबाट नयाँ संविधान बनाउने र त्यो संविधान संघीयता सहितको संविधान हुने भनेर संविधानले नै ग्यारेन्टी गरेको थियो। त्यस आधारलाई टेकेर सर्वोच्च अदालतले आदेश दियो तत्कालीन संविधान सभा लगायतलाई कि संघीयता सहितको संविधान बनाऊ। त्यसपछि त्यो सर्वोच्च अदालतको आदेशपछि एकछिन नेपाली समाज अथवा नेपालको राजनीतिक क्षितिज तरङ्गित भयो, तर अन्ततोगत्वा संघीयता सहितको संविधान जारी भयो 2072 साल असोज महिनामा। त्यसकारणले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तात्कालीन राजनीतिक नेतृत्व, खास गरी ठुला दलहरूको जुन राजनीतिक नेतृत्व थियो, त्यो संघीयता सहितको संविधान जारी गर्नलाई त्यति इच्छा जाहेर गरेको थिएन। अर्थात् चाहिँ बाध्यतावश नचाहँदा नचाहँदै संघीयता सहितको संविधान जारी भएको हो। दोस्रो कुरा, जब यो असोज 3 गते 2072 साल असोज 3 गते संविधान जारी भयो, त्यो संविधानमा समावेशिताको सवालमा समानुपातिक हटाइदिएको थियो, त्यसमा समानुपातिक थिएन। अर्थात् सामान्य चाहिने समावेशी गर्ने भन्ने कुरा हो, तर त्यो कुन आधारमा गर्ने भन्ने कुरो थिएन। अनि जबकि अन्तरिम संविधानले समानुपातिक समावेशीलाई ग्यारेन्टी गरेको थियो। नयाँ संविधान जारी हुने बेलामा समानुपातिक हटायो, मधेसमा विद्रोह भयो, आन्दोलन भयो, कैयौँ मान्छेहरू मरे। अनि त्यसपछि गएर यो नयाँ संविधानको पहिलो संशोधन भयो र पहिलो संशोधनमा गएर समानुपातिक समावेश गर्यो। अर्थात् के बुझ्नुपर्छ भन्दाखेरि संविधान जारी गरिरहँदा जुन राजनीतिक नेतृत्वले संविधान जारी गरेको हो, त्यो राजनीतिक नेतृत्व न संघीयताको पक्षमा थियो न समानुपातिक समावेशिताको पक्षमा थियो। यो दुईटै कुरा खास गरी मधेस आन्दोलन, त्यसको साथसाथै जनजाति, दलित, महिला आन्दोलनले गर्दाखेरि यो संघीयता पनि आयो र पहिलो संशोधनबाट धेरै मान्छेहरूको मृत्यु आन्दोलनमा भइसके पछाडि समानुपातिक समावेशितालाई पनि अङ्गीकार गर्यो। यो पृष्ठभूमिमा हेर्दाखेरि यो दुईटा कुरामा समानुपातिक समावेशी र सार्थक संघीयताको पक्षमा तात्कालीन नेतृत्वहरू थिएन र अहिलेको राजनीतिक नेतृत्व, सरकारको नेतृत्व भन्नुहुन्छ, त्यो पनि तिनै संविधान जारी गर्दाका प्रमुख दलहरू जो संघीयताको पक्षमा थिएनन्, जो के भन्छ समानुपातिक समावेशीको पक्ष थिएन, तिनैको नेतृत्वमा अहिलेको सरकार गठन भएको छ। भनेपछि अहिले जुन लोकसेवा आयोगको जुन सूचना आयो समानुपातिक समावेशी रहित, त्यस सम्बन्धमा हामीले आश्चर्य मान्नुपर्ने कुनै खास कुरा छैन। यो भयो। यो भइसके पछाडि तपाईँले सोध्नु भएको जस्तै यसमा अन्तरिम आदेश जारी गरेन। अन्तरिम आदेश जारी नगर्नुका प्रमुख कारण के भन्दाखेरि यसमा यो PIL जनसरोकारको विषयको मुद्दामा अन्तिम किनारा हुँदाखेरि हुने, हाललाई अन्तरिम आदेश जारी नगर्ने। ठिक छ, अदालतको आदेश आफ्नो ठाउँमा छ, तर सर्वोच्च अदालतकै विभिन्न सार्वजनिक सरकारको मुद्दाहरूमा स्टे अर्डर जारी भइरहेको अवस्था छ, धेरै मुद्दाहरूमा छ। ज्वलन्त उदाहरणको रूपमा अहिलेको लेटेस्टकै रूपमा हेर्ने हो भने जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिन हुने नहुने विषयमा, दिनु हुँदैन भन्ने विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो पनि सार्वजनिक सरकारकै विषयको मुद्दा थियो। त्यस विषयमा अन्तरिम आदेश जारी भइरहेको अवस्था छ। भनेपछि सर्वोच्च अदालतमा पनि एकरूपता देखिँदैन। यस अघि पनि धेरै सरकारको विषयहरूमा अदालतबाट मुद्दा दायर भइरहेको अवस्था छ। अब अदालतले गरेन, नगर्नुको अर्थ फेरि चाहिने यो मुद्दा यहीँ समाप्त भयो भन्ने पनि होइन। सर्वोच्च अदालतमा समानुपातिक समावेशीको पक्षमा नयाँ सूचना जारी गर्नुपर्छ भन्ने सम्बन्धी रिट जारी गरेको थियो, जसमा अन्तरिम आदेश दिएन। यसको साथसाथै तपाईँले हेर्नुभयो भने यो विषय अदालतको भन्दा पहिले प्रतिनिधि सभामा पुगेको थियो। प्रतिनिधि सभामा पुग्दाखेरि त्यहाँको राज्य व्यवस्था समितिले लोकसेवा आयोग र नेपाल सरकारलाई स्पष्ट निर्देशन दिएको थियो कि जुन विज्ञापन छ त्यो विज्ञापन रद्द गरेर समानुपातिक समावेशी सहितको विज्ञापन प्रकाशन गर्नु भनेर निर्देशन जारी गरेको छ। नेपालको वर्तमान संविधानको धारा 293 ले मानवाधिकार आयोगदेखि बाहेक सम्पूर्ण संवैधानिक निकायहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निर्देशन दिने र राय सल्लाह दिने भन्ने अधिकार छ। सार्वभौम सत्ता सम्पन्न संसदलाई अथवा संसदको समितिलाई लोकसेवा आयोग उप निर्देशन जारी गर्ने अधिकार छ। त्यो निर्देशनको अधिकार प्रयोग गरेर निर्देशन जारी गरेको छ। त्यो निर्देशन गैर कानुनी भयो भनेर सर्वोच्च अदालतमा मुद्दा परेको अवस्था छ। त्यो मुद्दामा पनि अन्तरिम आदेश जारी भयो भएन मलाई त यकिन थाहा छैन, तर अहिलेसम्म अन्तरिम आदेश जारी नभएको हुनाले त्यो निर्देशन कायमै छ। भनेपछि लोकसेवा आयोगले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको निर्देशन पालना गर्न चाहिने बाध्यात्मक अवस्था छ। उसले त्यो निर्देशन जारी पालन गर्नै पर्छ। त्यसकारणले यो सर्वोच्च अदालतले अहिले अन्तरिम आदेश जारी नगरेकै अवस्थामा यो मुद्दा समाप्त भयो भन्ने कुरा होइन। सर्वोच्च अदालत प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको निर्देशन जारी नै रहेको हुनाले, त्यो कायमै रहेको हुनाले त्यो निर्देशन पालन गर्नु लोकसेवा आयोगको परम कर्तव्य हो र लोकसेवा आयोग संविधानभन्दा माथि होइन। संविधान अन्तर्गत नै रहेको लोकसेवा आयोग र संविधानले नै लोकसेवा आयोगलाई निर्देशन जारी गर्ने भन्ने कुरो व्यवस्था गरेको हुनाले त्यो निर्देशन पालन गर्नुपर्छ। अब कतिपय निर्देशन पालन गर्नुपर्ने नपर्ने भन्ने कुरा समारोहमा हेर्दाखेरि चारवटा कुरा छ। हेर्नुहोस्, संविधानको धारा 293 हो। एउटा संवैधानिक निकायको संवैधानिक आयोगहरूको अनुगमन गर्ने, दोस्रो त्यसको मूल्याङ्कन गर्ने, तेस्रो निर्देशन दिने र चौथो राय सल्लाह दिने। यो राय सल्लाहको कुरा होइन, राज्य व्यवस्था समितिले राय सल्लाह दिएको छैन, निर्देशन जारी गरेको छ। त्यसकारण त्यो अहिले पनि कायमै छ। त्यो कायम नै रहेको हुनाले र संसदको सम्मान गर्दै लोकसेवा आयोगले यसमा चाहिने समानुपातिक समावेशी सहितको चाहिने विज्ञापन प्रकाशन गर्नु अनिवार्य र बाध्यतात्मक अवस्था अहिले पनि विद्यमान छ। अब यो चाहिने के अरे सर्वोच्च अदालतले अन्तरिम नदिइसके पछाडि अब तर यसो राजनीतिक कोर्स चाहिने बन्द भएको छैन। राजनीतिक क्षेत्रमा खास गरी यो के भन्छ यो राज्य व्यवस्था समितिले गरेको निर्देशन कायमै रहेको हुनाले राजनीतिक वृत्तबाट अहिले पनि यस कुराको समाधान समानुपातिक समावेशी गर्न बाध्य गराउन सक्ने अवस्था अहिले पनि विद्यमान छँदैछ।
हजुर, तर जसरी अहिले यो सर्वोच्चले यस सन्दर्भमा अन्तरिम आदेश नगरेपछि यो विज्ञापनको आज अन्तिम समय पनि हो, आज अन्तिम दिनसम्म भर्ने समय पनि छ। भनेपछि यो अन्तिम आदेश नआउँदा अब चाहिँ यो विज्ञापन कायम हुन्छ भन्नेमा विश्वस्त हुन सकिन्छ?
अब झट्ट हेर्दाखेरि, माहौल हेर्दाखेरि लोकसेवाले राज्य व्यवस्था समितिको निर्देशन सायद अटेर गर्ने खालको देखिएको छ, त्यसलाई नमान्ने खालको देखिएको छ। अब त्यो गर्छ भने अब यसमा स्टे अर्डर जारी नगरेपछि उसले चाहिँ म अगाडि बढ्छु भन्न सक्छ, तर प्रतिनिधि सभाले त्यसलाई रोक्न सक्छ। अहिले पनि प्रतिनिधि सभाको राज्य व्यवस्था समिति सक्रिय हुनुपर्छ, त्यो चाहिँ राजनीतिक विषय हो। राजनीतिक रूपमा सक्रिय भएपछि अहिले पनि रोक्न सक्ने अवस्था कायमै छ। त्यसको लागि राजनीतिक क्षेत्रका व्यक्तिहरू सक्रिय रूपमा अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्र चुप लागेर बसिदियो भने लोकसेवा आयोगले अहिले जुन विज्ञापन छ त्यसैलाई निरन्तरता दिएर अगाडि बढाउन सक्ने सम्भावना प्रबल देखिएको छ।
हजुर, भनेपछि अहिले यो विज्ञापन अनुसार अब जुन जसरी अब जुन किसिमले अहिलेसम्म जुन यसमा फारम भरिएका छन्, लाखौँ युवाहरूले यसमा फारम भरेका छन्, यदि अब अहिले रोकिदियो भने, मानौँ अब रोकियो भने पनि यो ती लाखौँ युवा भरेका युवाहरूको अवस्था कस्तो हुनेछ?